स्वागत छ मेरो युट्युब च्यानल जेटी सक्सेस फ्याक्टर्समा। तपाईहरुले आज यो ठाउँमा लाँदैछु म। यो ठाउँ भनेको स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका र वार्ड नम्बर 6 दरौँ गाउँ भेडाबारी भन्ने ठाउँ हो, जुन ठाउँमा म जन्मेको हुर्केको ठाउँ हो। त्यसैले तपाईहरुलाई यो ठाउँमा मैले आज लिएर जाँदैछु। यो मेरो गाउँको, मेरो घरको वरिपरिको दृश्य हो। यहाँबाट टाढा टाढासम्म देखिन्छ, तपाईहरु देख्न सक्नुहुन्छ। यो गाउँको नाम भेडाबारी हो, मैले अघि नै भनि पनि सकेँ। यहाँबाट तल फाँट पनि देखिन्छ। फाँटमा यो ठन्डीको मौसममा सिरक ओढे जस्तो बाक्लो हुस्सु लागेको हुन्छ। त्यसैले यो देखिने मेरो घर हो, जहाँ म जन्मेको थिएँ र यो मेरो आफ्नो गाउँ हो। यहाँ खेतीपातीहरू गरिन्छ, यहाँ सुन्तला रोपिन्छ, सुन्तला रोपिएका छन्। यहाँ अन्य खेतीपातीहरू कोदो, मकै, गहुँ, धान, तोरी, फापर उब्जाउ हुन्छ। यहाँ करिब करिब 80 या 90 घरधुरीहरू छन् यो गाउँमा र यहाँ सबै एक आपसमा परिवार जस्तै भएर मिलेर बसेका छन्। यहाँ आपसी सरसहयोगका कुराहरू छन्। यहाँ एकले अर्कालाई सहयोग गरिन्छ। गाउँ अति मिलेको छ, अति नै राम्रो छ। देख्न सक्नुहुन्छ यो दिउँसोको समयमा यहाँबाट झलमल्ल घाम लागिरहेको छ। पारिपट्टि हामीले भन्दा लोकल भाषामा भन्दा सल्यानको वन भन्छौँ, त्यो वन छ र यो हाम्रो गाउँ हो र हामी सबै एक दाजुभाइहरू एक आपसमा मिलेर बसेका छौँ। अब यो देखिने चाहिँ सबै भेडाबारी गाउँकै जमिनहरू उहरू हो। यो माथि देखिने चाहिँ थाप्लेको भन्छौँ हामीले। अहिले त्यहाँ चाहिँ बुद्धको ठुलो मूर्ति बनाइएको छ र त्यो बुद्धको मूर्ति हेर्नको लागि धेरै मान्छेहरू, पर्यटकहरू माथिसम्म जानुहुन्छ। यो जाने बाटो दुईतिरबाट छ। एकतिरबाट यो हाम्रो गाउँ हुँदै गइन्छ भने अर्को उता नाउडाँडाबाट न्युवाट हुँदै पनि जान सकिन्छ। त्यसरी नै यो गाउँ अति मिलेको छ। यहाँ सबै हरियाली छ, सबै घरहरू टन्न मिलेका छन् र एक आपसमा सबै मिलेर भाइचाराका साथ रहिरहेका छन् र सबै मिलेर मेलापात गर्दै खेतीपातीहरू गरिन्छ यहाँ र यहाँ हरेक कुराहरू अति राम्रो र असल छन्। अब यो ठाउँ चाहिँ अति नै पहाडको काखमा भएर होला, हेर्दा अति नै मनमोहक लाग्छ, अति नै राम्रो छ, अति नै सुन्दर छ र यहाँबाट देखिने यी सबै डाँडाकाँडाहरू अति नै मनमोहक छन् र रमाइलो छ। यो माथि देखिएको चाहिँ टावर हो, जुन हेलो टेलिफोनको टावर हो र यो थाप्लेको लेख भन्छौँ हामी खरसुङ। त्यहाँ चाहिँ अहिले ठुलो उता यताबाट देखिन्न, उतापट्टि ठुलो बुद्धको मूर्ति बनाइएको छ र धेरै टुरिस्टहरू आउँछन्। अनि त्यसरी नै यो हामीले देखिने यो गाउँ चाहिँ खस्रो भन्छौँ हामीले। यहाँ तकरिबन 15 या 20 घरधुरीहरू छन्। यहाँ कैयौँ वर्षदेखि मिलेर बासिन्दाहरू बसिरहेका छन्। त्यसरी नै हाम्रो गाउँमा खास उत्पादन भनेको सुन्तला धेरै हुन्छ, अन्य खाद्यान्नहरू पनि हुन्छ। सबैले आफ्नो आफ्नो जीविकाहरू गर्छन्। अब गाई भैँसीहरू वस्तुहरू पाल्ने चलन छ। त्यसरी नै गाउँमा खेतीपातीहरू गरिन्छ र यो बेलुकाको दृश्य मेरो घरको र म घरको अगाडि बसेर फोटो खिच्दैछु। र यो हामी कहाँ हाम्रो घरमा पालिएको भैँसी हो र भैँसीको पालेपछि यसरी दुध दुहिन्छ, दुध तताइन्छ, दुधलाई फेरि दही बनाइन्छ, दहीपछि घिउ बनाइन्छ, घिउलाई यसरी खारिन्छ। जब सुरुमा नौनी घिउ आउँछ, नौनी घिउलाई चाहिँ यसरी आगोमा कराईमा राखेर आगोमा खारिन्छ र शुद्ध घिउ बन्छ।
र यो घिउ बनाउँदाखेरि अलिकति ध्यान दिनुपर्ने के भने अब खारियो भनेर थाहा पाउनुपर्ने हुन्छ, नत्र डढ्छ। त्यसो भएर यसरी नै आगोमा हामीहरूले खार्छौँ। अनि हाम्रो घरमा मौरीहरू पनि पालिएको छ। अनि दुईटा, एउटा आधुनिक घरमा, एउटा आधुनिक घरमा, यो घरमा मौरीहरू छन्। यसरी हामीले आफ्नै घरको मह पनि निकालिन्छ र मह निकालेर खाइन्छ। यो आधुनिक घरको मह हो भने मह आधुनिक घरमा दुई तरिकाले हुन्छ, एक ठाउँमा किरा, एक ठाउँमा मह हुन्छ। त्यो यो महवाला ठाउँबाट मह निकालिएको हो यो। र यसरी मौरीको मह निकालिन्छ र मौरीको मह निकालेर, आफ्नै घरको मौरीको मह निकालेर हामी गाउँमा खान्छौँ भने अर्को अब यो भनेको माटोको घरको गारो लाउँदाखेरि त्यहाँ एउटा पुवाल राखिएको हुन्छ, त्यसलाई हामीले खोप्पे घार भन्छौँ। यसमा पनि मौरीहरू छन्। यसबाट पनि हामीले मह निकालेका थियौँ र यो मह निकालेको हो त्यहाँ पनि। र यो पनि शुद्ध अर्गानिक मह जुन हाम्रो आफ्नै घरमा हामीले बनाएको मौरीको मह हो। हेर्नुहोला, यो देखिन्छ त्यसरी त्यहाँ मौरीहरू छन्, मौरीका चाकाहरू छन्। अनि आमा र म अब बाहिर कतै गएर घरतिर आउँदैछौँ र हामीहरू घरतिर जाँदैको अवस्था, हामीहरू घरतिर जाँदैको अवस्था हो। हामीहरू यो कोही काम विशेषले बाहिर गएका थियौँ, त्यसरी नै हामीहरू अब घरमा जाँदैछौँ। यो मेरो घरको जाने बाटो हो र यो घर मेरो घरभन्दा उता दक्षिणपट्टि देखिने बारीहरू र पहाड हो। र त्यस बेला मौसम अलिकति फेरिएको थियो, पानीहरू पर्न लागेको थियो र यो तरकारीको बिउ हो। यसरी यो लसुन जुन रोपिएको छ यसमा यसरी पानीहरू हालिन्छ। पानीहरू हालेर लसुन चाहिँ बाह्रै महिना लसुनको साग खान सकिन्छ, लसुन फलाउन सकिन्छ हामी त्यहाँ। र यसरी नै यो कुरिलोको रुख हो। कुरिलो पनि हामी कहाँ हुन्छ। कुरिलोलाई पनि यसरी नै पानी इरिगेसन पानी दिएर र लसुनलाई पानी दिएर हामीहरू यसको सब्जी खान्छौँ। यो भोगटे हो। हामी कहाँ भोगटे बेस धेरै फल्छ। र यो हाम्रो भाइ सन्तेको घर हो। र अब यहाँ एक दिन घरमा चाहिँ एउटा अनौठो चरा आयो घरमा बसिराखेको बेलामा। यसरी यो चराको आवाज सुन्नुहोस्, अति राम्रो चरा र ठुलो आवाजले घरको अगाडि आएर सुन्तलाको रुखमा आएर कराउन सुरु गर्यो। अनि त्यही भएर मैले पनि खिचेर यहाँ हालेको हजुर। अनि हामी कहाँ हाम्रो घरमा पनि सुन्तला यसरी फलिरहेको छ। र सुन्तला फलिरहेको बेलामा मौसम बदली भएको थियो। मौसम बदली भएर यो जाडोको महिना थियो, तर पनि पानी पर्न लाग्यो। अनि पानी पर्न लागेको बेला यसरी हुस्सु आएर पानी परेर अनि पानी परेको बेलाको यो दृश्य हो। यसरी पानी आइरहेको थियो, पानी परेको थियो त्यहाँ र अति नै जाडो पनि भएको थियो। पानी 2 दिनसम्म परेको थियो। अनि पानी परेर घरबाट बाहिर जान नसक्ने अवस्था भएको थियो। हेर्नुहोस्, पानी परेपछि कति स्वच्छ वातावरण देखिएको छ। त्यसरी तलबाट माथिसम्म बादल उड्दै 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 गएको दृश्यहरू पनि छन्। ल हेर्नुहोस्, वन जङ्गलहरू पानी परेपछि कति अर्कै दृश्यका भएका छन्। सबै हुस्सु लागेर यताबाट उता अलि टाढा पनि नदेख्ने भएको छ। हेर्नुहोस्, पानी यसरी परिरहेको छ। पानी परेको बेलामा घरभित्र बसिरहेको अवस्थामा यो बनाएको हो। पानी परेपछि सबै स्वच्छ वातावरण अति राम्रो, अति पानी परेर घाम लागेपछि अति नै घमाइलो देखिएको छ, घमाइलो देखिएको छ मेरो गाउँ। र अब सबै कुराहरू हजुरहरूको अगाडि राखेँ। यो स्याङ्जा जिल्ला अर्जुन चौपारी गाउँपालिका 6 वार्ड नम्बर 6 दरौँको भेडाबारी गाउँ हो। तपाईँहरूले यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। र यो मेरो च्यानल जेटी सक्सेस फ्याक्टर्सलाई सब्सक्राइब गरिदिनु होला, आफ्ना साथीहरूमाझ बाँड्नुहोला र यहाँ कतिपय कमी कमजोरी होलान्, हजुरहरूले औँल्याइदिनु होला। ती कमी कमजोरीहरूलाई फेरि पनि मैले सुधारेर अर्को अर्को भिडियोमा अझै राम्रा प्रस्तुतिहरू लिएर आउनेछु। धन्यवाद। यतिन्जेलसम्म हेरिदिनु भयो, यहाँहरूलाई धन्यवाद छ।